15-20 वर्ष भयो गणतन्त्र आएको, यो बीचमा यिनै मान्छेहरू प्रधानमन्त्रीमा दोहोरिएका दोहोरिएै छन्, कहिले यसको पालो, कहिले उसको पालो, कहिले उसको पालो, विभिन्न भ्रष्टाचारका केसहरू यति धेरै बढेका छन्, 2250 भन्दा बढी मान्छे दिनैपछि विदेश गइरहेछन्।
2.5 वर्ष यो चुनावको कति वर्ष भएको छ? दुईटा चुनाव भए।
खोइ त नेपाली जनतालाई तपाईँले सोध्नुभयो भने यो गणतन्त्र नेपालमा मेरो भविष्य छ भनेर सोध्यो भने तपाईँसँग जवाब छ?
सुन्नु सुन्नु, तपाईँ जो भन्नुहुन्छ कि संसारमा तपाईँको के भन्छ कि यहाँबाट गएको छ भनेर, त्यही मैले फेरि उदाहरण दिइरहेको छु। म त्यही 66 65तिर चाहिँ के सुन्नु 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 सुन्नु,
मैले त्यो बुझेँ, मलाई एउटा चाहिँ जवाफ दिनुहोस् न त, एउटा जवाफ दिनुहोस् कि आज 20 वर्ष, 22 वर्ष, 25 वर्ष भएको नवजवान युवालाई प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू यो देशमा मेरो भविष्य छ भनेर सोध्यो भने तपाईँको जवाफ के छ?
युरोपबाट अमेरिका जान्थ्यो मान्छे, तपाईँ सुन्नुहोस् है, मैले पढिरहेको थिएँ हिजो। अहिले युरोपमा तपाईँको माने बेलायतमा तपाईँको केनियाको नर्स र केनियाको डाक्टर, भारतको के डाक्टर र डाक्टर के भन्छ कि नर्सहरू अमेरिका जान जब थाले भनेर बेलायतमा तपाईँको के भन्छ नर्सको क्राइसिस भएर त्यसले चाहिँ कि साउथ अफ्रिकाबाट र सबभन्दा बढी डाक्टर र नर्स चाहिँ कि केनियाबाट त्यहाँ तपाईँको काम गरिरहेछ बाहिरको मान्छेहरू। यो संसारको यो फेनोमेना तपाईँको के भन्छ कि
त्यो होइन प्रथम राष्ट्रपति, मेरो प्रश्न के भने 20 देखि 25 वर्षको एउटा नवजवान युवाले प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई सोध्यो यो देशमा मेरो भविष्य छ भनेर भन्यो भने छ?
जगदीशजी सुन्नुहोस्, तपाईँ भन्नुहुन्छ नि, तपाईँले भन्नुहुन्छ कि हाम्रो युवाहरू सब बाहिर गए, यो बाहिरहरू गएछ, आइरह पनि छ।
मैले बुझेँ त्यो, तपाईँ एउटा गणतन्त्र नेपालको पहिलो राष्ट्रपति, मैले तेस्रो पटक यो प्रश्न सोधेँ कि एउटा नवजवान युवाले यो देशमा मेरो भविष्य छ प्रथम राष्ट्रपतिज्यू भन्यो भने तपाईँको जवाफ के?
तपाईँ सुन्नुहोस्, संसारमा आउने जाने आउने जाने एकछिन तपाईँले भन्छ सानो
हाम्रो जीवनकालमा हामीले विकसित नेपाल, समृद्ध नेपाल देख्न पाउँदैनौँ, एउटा जीवनकाल नै सक्नुपर्ने भयो।
किन कस्तो केलाई विकसित भन्नुहुन्छ त? संसारले सारा देशै जोडिसकेको छ, सबको हातमा तपाईँको स्मार्टफोन आइसक्यो। तर त्यही 48मा त्यही चाहिँ के भन्छ 62 63सम्म तपाईँको देशमा कम्युनिकेसन थिएन, सारा देशको सुन्नु होइन, अरे
अब यतिलाई प्रगति भनेर बस्न त कहाँ सकिन्छ त? अब संसार एआई को जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना, अब मेरो हातमा स्मार्टफोन छ भनेर त्यो पनि स्मार्टफोन पर्खिनुहोस् न, स्मार्टफोन पनि त्यो के छ भने आइफोनको आइफोनवालाले लान्छ अमेरिकाले, स्यामसुङको स्यामसुङवालाले लान्छ, अर्कोको अर्कोवालाले लान्छ।
होइन कस नहीं के चाहनुहुन्छ? नहीं एक सुन्नुहोस्, म त
म भएको पैसा उता बुझाउँछु, त्यो किनेर यहाँ नम्बर डायल गरेर चित्त बुझाएर बस्ने हो हेरेर।
होइन अहिले नहीं तपाईँलाई त्यसलाई पोषित गर्दै गयो भने तपाईँको हामी बनाउँछौँ।
होइन,
भो अहिले तपाईँको सुन्नुहोस्, म
मेरो प्रश्नै यही नै हो कि कहाँनिर भने तपाईँले एकदम सकारात्मक कुरा गरिराख्नु भएको छ, त्यसलाई म एप्रिसिएट गर्न चाहन्छु। तर 15, 17, 18 वर्ष भएन गणतन्त्र आएको, अब 15, 20, 12 वर्षमा त खोलो फर्किन्छ भन्छन्, यो बिचमा जति हुनुपर्थ्यो विकास हुन सकेन भनेर मैले भने होइन, जनतालाई लागिरहेछ कि धेरै भ्रष्टाचारका काण्डहरू आए, अहिले पनि आइरहेका छन्, विभिन्न काण्ड, नाम लिएर साध्य छैन, यति धेरै काण्डहरू आइरहेका छन् जसले गर्दा मुलुकमा सुशासन छैन, मुलुकमा समृद्धि छैन, मुलुकमा भविष्य।
18 वर्ष मैले 80 दिनका दिन
रगत र पसिना बाहिर बगाएर ल्याएको पैसाले फुसको छानाको ठाउँमा टिनको छाना छ।
ठुलो कुरा भयो होइन। त्यो रेमिटेन्स त्यसलाई नेगेटिभ नबुझ्नुहोस्। आज संसारमा सुन्नुहोस् कि हिजो मैले पढिरहेको थिएँ, हिजो एक सप्ताह पहिले इकोनोमिस्टमा, आज तपाईँको के भन्छ मेक्सिको र फिलिपिन्स यही रिमिटेन्सले बनाएको छ देश। त त्यसले गर्दा तपाईँको हाम्रो के भन्छ युवाहरू, सुन्नुहोस् न, हाम्रो युवाहरू बाहिर गयो भनेर नजानु पर्ने, हामीले सबलाई यहीँ तपाईँको के भन्छ काम दिनु पर्यो र हामीलाई देश विकास गर्नु पर्यो।
रेमिटेन्स कस्तामा खर्च भयो भन्ने पनि हेर्नु पर्यो।
त्यो रातारात हुँदैन। अहिले तपाईँको सुन्नुहोस् न,
होइन, तपाईँ रातारात 15 वर्ष 20 वर्ष भनेको धेरै समय होइन,
दुईटा चुनाव भएको छ, तेस्रो चुनावको बिचमा छ।
अझ तपाईँ 48देखि गर्नुभयो भने त 32 वर्ष, किनभने राजा वीरेन्द्रले, तपाईँलाई जानकारी छ, 46 यता राजा वीरेन्द्रले कुनै पनि राजनीतिक दलहरूलाई त्यति विघ्न हस्तक्षेप गरेनन् काम गर्न।
48 हो।
यो त हो नि, त्यो त हो नि। ज्ञानेन्द्रले केही वर्ष लिए, किन थिएन?
तपाईँ हुनुहुन्थेन। होलेरी काण्डमा के भयो? यो आइसकेको थियो, होलेरीमा यो आइसकेको थियो।
होइन, राजा वीरेन्द्रको हात त त्यति विघ्न के छ र? होलेरी काण्डसम्म आउने, माओवादी सशस्त्र युद्धसम्म आउने त्यो कुराहरूमा त काङ्ग्रेस एमालेकै हात रह्यो नि 48 पछि।
सुन्नु सुन्नु, 46 46 46।